हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।
दर्शकवृन्द नमस्कार। कार्यक्रम हिमवत खण्ड वास्तुशास्त्रको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, हामी यस कार्यक्रममा वास्तु विज्ञानको विषयमा चर्चा गर्ने गर्दछौँ। घरको वास्तु बिना तोडफोड कसरी मिलाउने, किन नेपालको वास्तु छिमेकी मुलुक भारत र चीनको वास्तुसँग मिल्दैन? वास्तु भन्ने बित्तिकै निर्माणसँग जोडिएको हुन्छ। तसर्थ कसरी घर सुन्दर, आकर्षक, वास्तु मिलेको र भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने विषयवस्तुलाई हामी कार्यक्रममा विशेष जोड दिने गर्दछौँ। यस्तै सुख, शान्ति र समृद्धि प्राप्त गर्नुमा वास्तुशास्त्रको के भूमिका रहन्छ, कसरी वास्तु मिलाउने, वास्तुको नाममा अतिरञ्जित भइरहेका हाम्रो हिमवत खण्ड भूमिमा लागू नै नहुने आयातित वास्तुका भ्रम र यथार्थलाई समेत यस कार्यक्रममा हामी चिरफार गर्ने गर्दछौँ। सधैँ झैँ कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल ज्योतिष परिषदका वास्तुशास्त्र विभाग प्रमुख, हिमवत खण्ड वास्तुका अध्येता एवं सिभिल इन्जिनियर वास्तुगुरु लक्ष्मी प्रसाद सोती। सोती सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, जय गुरुदेव।
कार्यक्रमको सुरुवात मैले सधैँ झैँ स्तुतिबाट नै सुरुवात गर्न चाहेँ।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यस्यात्मा हिमशैलजा गणपति सूर्यो विष्णुर्हर पञ्चाशैषु विभूषित पशुपति तेषां च पञ्चात्मकै त्रैलोक्यं सचराचरं त्रिगुणजं पञ्चात्मविसन्ददे योजस्रं हि रसादिभिश्च भगवान् तस्मै नमः सम्भवे। जय पशुपतिनाथ। म आफ्नो गुरुप्रति चरण स्पर्श गर्दै ब्रह्माण्डमा रहनुहुने र ब्रह्माण्डलाई चलाउनुहुने शक्तिलाई नमन गर्दछु। ओम श्री वेदपुरुषाय नमः।
हजुर, अब सोती सर, अब जसरी हामीले हाम्रा अन्य कार्यक्रमका श्रृङ्खलाहरूमा घर सँगसँगै फ्याक्ट्री निर्माण गर्ने क्रममा जसरी हामीले वास्तु हेर्नुपर्छ भन्ने विषयमा हामीले चर्चा गरिरहेका छौँ र आजको यस कार्यक्रममा म काठको विषयवस्तुलाई पनि जोड्न चाहेँ। अब जसरी मूल ढोकाको त अब वास्तुमा एकदमै विशेष प्रभाव रहन्छ, अब हामीले जसरी नयाँ घर बनाउँदा मूल ढोका झ्यालहरूमा प्रयोग गर्ने जति पनि काठहरू छन् ती काठहरू ल्याउने क्रममा पनि हामीले विशेष दिन के कस्तो छ भनेर यसमा पनि मुहुर्त हेर्न आवश्यक पर्छ या पर्दैन, के छ वास्तुले के भन्छ?
पक्कै पनि वास्तुशास्त्रले मृदु क्षिप्र चर नक्षत्रमा चाहिँ मूल ढोका काठहरू चाहिँ घरभित्र ल्याउनुपर्छ त्यो दिनमा भनेर तोकेको छ।
हजुर
त्यो नक्षत्रमा चाहिँ पारेर हामीले चाहिँ काठहरू ल्याउनुपर्छ। काठहरू भनेको सजीव हो, मतलब काठहरू भनेको चाहिँ त्यो अरू कङ्क्रिटहरू भनेको डेथ बडी जस्तै हो, काठहरू भनेको लाइफ बडी हो।
हजुर।
र त्यो चिज ल्याउँदाखेरि चाहिँ कम्तीमा पनि यी नक्षत्रहरू पारेर ल्यायो भने चाहिँ त्यो चाहिँ मूल ढोका शुभ हुन्छ भनेर भनेको छ। फेरि वास्तुशास्त्रमा मूल ढोकाको अलि विशेष महत्त्व पनि भएको कारणले गर्दा त्यो राम्रो चिज मात्रै होइन कि त्यो ल्याउने दिन पनि राम्रो हुन चाहिँ जरुरी छ।
भनेपछि काठ ल्याउने क्रममा यदि हामीले हाम्रो घरको झ्याल ढोका बनाउँदैछौँ भने काठ लिने दिनमा पनि हामीले त्यसको छिप्र नक्षत्रको रूपमा चाहिँ के छ त्यो पनि हेर्न जरुरी छ भनिरहनु भयो। अब हाम्रा आम दर्शकहरूलाई यो छिप्र नक्षत्र के हो भन्ने विषयमा खासै जानकारी पनि नहुन सक्छ।
हजुर,
सहज रूपमा चाहिँ बताइदिनुहोस् न, यो के हो छिप्र नक्षत्र भनेको चाहिँ के हो र खास यसले चाहिँ के कुरालाई चाहिँ प्रतिनिधित्व गर्छ?
हो। अब क्षिप्र नक्षत्र भनेको अश्विनी पुष्य नक्षत्रहरू छन्, तिनीहरूलाई चाहिँ क्षिप्र नक्षत्र भनिन्छ। कुनै कुनै वास्तुशास्त्रमा चाहिँ यसलाई चाहिँ लघु नक्षत्रको रूपमा पनि क्याटेगोराइज गरेको छ। त्यसो त किताब अनुसार कहीँ लघु नक्षत्र कहीँ क्षिप्र नक्षत्र भनेको छ।
हजुर।
हामीले चाहिँ पण्डितजीलाई अथवा आचार्यजीलाई अथवा वास्तुशास्त्री वैदिक शास्त्रीलाई सोधेर त्यो नक्षत्र चाहिँ कुन कुन दिन पर्छ पञ्चाङ्ग हेरेर चाहिँ त्यो नक्षत्रमा चाहिँ ल्यायो भने चाहिँ काठहरू घरमा ल्यायो भने चाहिँ शुभ हुन्छ। यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ।
हजुर, अब पछिल्लो समय कस्तो देखिएको छ भने अब हामीले धेरै अब समाजमा पुरुषहरू अनुशासनभन्दा बाहिर गएका कुराहरूका विषयमा हामीले छलफल चर्चा गर्ने गर्छौँ। सँगसँगै पछिल्लो समय के कस्तो समाजमा अब महिलाहरू पनि अनुशासनभन्दा बाहिर गएका कुराहरू अब हामीले सुन्ने गरेको स्थिति छ। कतिपय परिवारमा यी समस्याहरू पनि देखिएको स्थिति छ। महिलाहरूमा अब यसरी व्यवहारमा जसरी उनीहरू अनुशासनमा बस्न नसक्ने जुन अहिले त्यो क्रम विकसित भइरहेको स्थिति छ, यसमा पनि अब महिलाहरूको व्यवहारमा पनि यी कुराहरूमा चाहिँ परिवर्तन आउनुमा घरको वास्तु दोषसँग सम्बन्धित हुन्छ या हुँदैन भन्ने केही प्रश्नहरू पनि हाम्रा दर्शकहरूका पनि आइरहेका छन् र मैले पनि बुझ्न खोजेँ यसलाई खासमा चाहिँ के छ यो, यसमा चाहिँ वास्तु दोषकै कारण हो?
कुनै पनि घरमा जस्तै महिलाहरू गलत आचरणमा लाग्नु, चरित्रहीन हुनुमा धेरै कुराहरू हुनसक्छ। अब त्यसको गाउँ घर घरायसी, उसको पुर्खादेखिको स्थिति होइन, उसको वातावरण प्रभाव, सामाजिक सञ्जाल धेरै कुराले प्रभाव पार्छ।
हजुर
तर वास्तुशास्त्रमा पनि त्यो कुरा चाहिँ जोडिएको छ। जस्तै अब यसलाई मैले अझ प्रष्ट बुझाउनको लागि चाहिँ मेरो एउटा आफ्नै क्लाइन्टको चाहिँ एउटा रिसेन्टली गरेको कामलाई चाहिँ लिएर बुझाउँछु।
हजुर हजुर
एकजना काठमाडौँमा एकजना उपसचिव हुनुहुन्थ्यो, उहाँ चाहिँ मन्त्रालयमा उपसचिव रूपमा कार्यरत हुनुहुन्थ्यो।
हजुर
अनि उहाँले चाहिँ मलाई भन्नुभयो मेरो घरमा अलिकति समस्या भयो, वास्तु मिलाउनु पऱ्यो, एक एक कण हेरेर मिलाउनु पऱ्यो भन्नुभयो। अनि के समस्या भन्दा चाहिँ मेरो श्रीमती चाहिँ अलिकति कुलतमा लागेको देखियो, त्यसले गर्दा समस्या भयो, ल न यो वास्तुले पनि केही हुन्छ भने घरमा बरु मलाई 100को 90 नै भयो भने पनि ठुलै राहत हुन्छ भनेर उहाँले भन्नुभएको थियो।
हजुर हजुर
अनि त्यसपछि चाहिँ घरमा गइयो। घरमा जाँदाखेरि के भयो भन्दा त्यो उहाँले मलाई नक्साहरू सबै दिनुभएको थियो, एक एक कण हेरेर मिलाउनु पऱ्यो, साह्रै समस्यामा परेको छु भन्नुभएको थियो। अनि घर गइयो। घर गइसकेपछि उहाँको मूल ढोका, पहिला मूल ढोकाबाट छिर्दै गर्दा मैले मूल ढोकामै उहाँको चाहिँ त्यो पल्ला हुन्छ नि, मूल ढोकाको पल्ला चाहिँ तल चाहिँ अलिकति क्र्याक भएर अर्को पल्ला त्यहाँ जोडेको, आधा चाहिँ जोडेको जस्तो चाहिँ मैले त्यो देखेको थिएँ।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ मैले अलिकति उहाँको प्रश्नअनुसारको थोरै सिम्टम भेटेँ। अनि त्यसपछि सोधेँ तपाईँले यो पल्ला चाहिँ किन यो क्र्याक भएको, किन फेर्नु भएको हो भनेर सोद्धा मैले यसरी फेरेको, त्यो मूल ढोकाबाट सामानहरू छिराउँदाखेरि चाहिँ बैठक कोठामा सामानहरू ल्याउँदाखेरि चाहिँ त्यो लिएर आउने मान्छेले अलिकति बदमासी गर्यो, हेलचक्राइ गरेको कारणले त्यो हल्का क्र्याक भयो। पछि त्यत्तिकै छोडेको थिएँ, अलिक नराम्रो देखिएर मैले त्यो पल्ला चाहिँ अलिकति फेरेर हालेको भन्ने कुरा भयो। अनि त्यसपछि त्यो उहाँले भनिसकेपछि चाहिँ मलाई लाग्यो उहाँको सिम्टम र त्यो ढोका त्यहाँनिर चाहिँ म्याचिङ भयो, जुन कुलतमा लाग्नु। वास्तुशास्त्रले के भन्छ भने कुनै पनि घरमा महिलाहरू गलत आचरण कुलतमा लाग्नुमा चाहिँ त्यो घरको चाहिँ मूल ढोकाको पल्ला चाहिँ, मूल ढोकाको त्यो पल्लाहरू चाहिँ एउटै समयमा बनेको पल्ला हुनुपर्छ, फरक फरक समयमा बनेको जोडी हो भने पनि महिलाहरू गलत आचरणमा लाग्न सक्छन् भनेको छ। अनि फरक फरक समयमा बनेका पल्लाहरू, फरक फरक काठका पल्लाहरू जोडियो भने पनि त्यो हुन्छ भनेर भनेको छ। ठ्याक्कै त्यहाँ हेर्दाखेरि त्यो देखियो। त्यसपछि मैले उहाँहरूको अन्त घरहरू कतै पनि हेरिनँ, किनभने सिधै त्यहाँ सिम्टम म्याचिङ भइसकेपछि अब कुलतमा लाग्नबाट जोगिनको लागि केही उपायहरू जुन आमा हाम्रो वेद मातासँग कनेक्ट हुने भन्छ वास्तुशास्त्रमा चाहिँ, त्यो आमा चाहिँ अब आफू जन्माउने आमा, पृथ्वी माता, अनि त्यसपछि अब वेद माता, यसरी चाहिँ कनेक्ट गराउने एउटा उपायहरू नि भने।
हजुर।
अनि त्यसपछि त्यो पल्ला चाहिँ हजुरले चाहिँ फेरिदिनु होला, यो मूल ढोकाको पल्ला फेरिदिनु होला भनेर भनिसकेपछि उहाँले चाहिँ त्यो पल्ला फेर्नुभयो। पछि चाहिँ मलाई ल तपाईँको के कस्तो हुन्छ एक वर्षपछि भन्नु होला है भनेर चाहिँ म भनेको थिएँ। तर उहाँले आफ्नो व्यस्तताले होला त्यो चाहिँ फलो गर्नु भएन, भन्नु भएन। हामी आफैले चाहिँ क्लाइन्टको फलो गर्ने क्रममा चाहिँ के छ अवस्था भनेर सोद्धाखेरि चाहिँ मलाई धेरै राहत मिलेको छ भनेर भन्नुभएको थियो। मतलब यो कुरा के हो भन्दाखेरि कुनै पनि घरमा चाहिँ महिलाहरू गलत आचरणमा जानु, कुलतमा जानुमा चाहिँ त्यो घरको मूल ढोका चाहिँ एकै समयमा बनेको पल्ला हो कि अथवा फरक फरक काठको पल्लाहरू छ, त्यो मूल ढोका बिग्रियो भने पनि यस्तो चाहिँ हुन्छ।
हजुर, अब सँगसँगै हामीलाई धेरै प्रश्नहरू पनि आइरहेका छन् हाम्रा दर्शकहरूका र अहिलेको क्रममा चाहिँ मैले एउटा प्रश्न यहाँ माझ राख्न पनि चाहेँ। हाल उहाँ चाहिँ दुबईमा रहनुभएको रहेछ होइन। उहाँको मलाई चाहिँ मेरो श्रीमतीले वास्तु सम्बन्धी तपाईँको युट्युब लिङ्क पठाउनु भएको थियो र मैले त्यहाँ त्यसलाई हेरेको थिएँ र जे गरे पनि अब आफ्नै देशमा केही गर्ने इच्छा शक्तिका कारण म चाहिँ स्वदेश फर्किने एउटा मनस्थिति बनाएको छु र नेपालमा फर्किसकेपछि मैले एउटा भैँसी फर्म चाहिँ सञ्चालन गर्ने सोच बनाएको छु भन्नुभएको छ उहाँले। र उहाँले तपाईँसँग के कस्तो सुझावहरू माग्नुभएको छ भने भैँसी पाल्दा कुन दिशामा पाल्नुपर्छ, सँगसँगै दानापानी कुन दिशामा राख्नुपर्छ, पोखरी कुन दिशामा बनाउने, अब हजुर आफैले पनि नक्सा डिजाइन गर्नुहुँदो रहेछ, के कति खर्च लाग्छ, म त एउटा सामान्य गरिब परिवारको व्यक्ति, यसलाई अलिकति बढी खर्च पो लाग्छ कि भनेर पनि उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। उहाँका यी जिज्ञासाहरूलाई तपाईँले के भन्नुहुन्छ, कसरी सम्बोधन गर्नुहुन्छ?
अब वास्तुशास्त्रमा महिषागारम भनेर भनेको छ, त्यहाँ चाहिँ भैँसीलाई चाहिँ यमको दिशामा पाल्नुपर्छ भनेर तोकिएको छ।
हजुर।
मतलब अब हामीले गाई भेडा बाख्राहरू पाल्नलाई कुन कुन दिशामा पाल्ने भनेर वास्तुशास्त्रमा बताइएको छ। र गाई पाल्नको लागि त धेरै दिशाहरू तोकिएको छ, तर भैँसीको लागि पाल्नको लागि चाहिँ यम भनेको दक्षिण दिशामा, आफ्नो चाहिँ साइड प्लानको दक्षिण दिशामा चाहिँ भैँसीलाई पाल्नुपर्छ भनेर बताइएको छ। अब उहाँ चाहिँ नेपाल फर्किन चाहनु भएको रहेछ, हजुरलाई नेपालमा स्वागत छ, आफ्नै देशमा के गरौँ त्यो तपाईँको राम्रो सोच हो भन्न चाहन्छु। र त्यो पाल्दाखेरि चाहिँ हजुरले चाहिँ यमको पद यानि कि दक्षिणमा चाहिँ भैँसीको फर्म बनाउनु पर्यो र उहाँले दाना पानीको कुरा पनि गर्नुभएको छ। त्यो वास्तु पुरुषको दाहिने पैतालामा पर्ने गरेर चाहिँ अन्न, त्यो भैँसीलाई दिने अन्नहरू राख्ने ठाउँ चाहिँ त्यो दाहिने पैतालामा पार्नुपर्छ भनेर भनेको छ वास्तुमा, त्यसरी पार्नु पर्यो। र अर्को कुरा भैँसीलाई चाहिँ त्यो आल बस्ने अथवा पोखरी भन्ने कुरा आयो।
पोखरी
त्यो भैँसीको लागि चाहिँ भैँसी पालन गर्दा चाहिँ वायव्य दिशामा यानि कि नर्थ वेस्ट दिशामा पोखरी बनायो, यसरी बनाइयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ भनेर वास्तुशास्त्रमा बताइएको छ। त्यसले गर्दा अब हामीले बिना वास्तु भैँसी पालन गर्नु र वास्तुअनुसार पाल्नुमा केही न केही फरक राम्रै हुन्छ, खर्च पनि बढी लाग्ने होइन। त्यसले गर्दा वास्तुअनुसार नै हजुरले गर्नुभयो भने राम्रो हुन्छ
भनेको एउटा सामान्य परिवारले पनि त्यसलाई चाहिँ थेग्न सक्ने, खर्च धान्न सक्ने स्थिति रहन्छ।
रहन्छ। अब यो वास्तु अनुसारै त्यो फर्म बनाउनु र अब बिना वास्तु आफ्नै तरिकाले बनाउनुमा पनि आखिर केही खर्च त लाग्दैन। आखिर जहाँ बनाउने हो अर्को ठाउँ बन्ला अथवा अर्को मुहुर्तमा बन्ला, तर बन्न त बन्ने नै हो।
हजुर
त्यसले गर्दा खर्चमा चाहिँ खासै फरक हुँदैन
हजुर। अब हामीले वास्तुशास्त्र हेराउने क्रममा सुनिरहेका पनि हुन्छौँ, यो दिशा सही छ, यो दिशा नराम्रो छ, यसमा चाहिँ नकारात्मक तत्त्व यहाँबाट आउन सक्छ भन्ने हुन्छ।
हो।
कस्ता कस्ता दिशालाई चाहिँ अलिकति हामीले राम्रो मान्ने, कुन दिशाबाट चाहिँ नकारात्मक तत्त्वहरू चाहिँ बढी प्रभाव हुने गर्छ, खासमा चाहिँ के हो यो, कुन दिशा सही, कुन दिशामा चाहिँ अलिकति नेगेटिभिटी चाहिँ कताबाट बढी आउँछ?
पक्कै पनि। अब मेरो आफ्नो शरीरको हिसाब हेर्ने हो भने मेरो शरीरका सबै अङ्गहरू मेरो लागि उत्तिकै प्यारो छ, सबैको केही न केही काम छ, सबै मेरो लागि आवश्यक पार्ट हो। त्यस्तै हाम्रो घरमा पनि यो राम्रो दिशा र यो नराम्रो दिशा, यो शुभ दिशा र यो अशुभ दिशा भन्ने हुँदैन। सबै दिशाहरू चाहिँ राम्रो हो र सबै दिशाहरू आफआफ्नो गुणधर्मको आधारमा कुनैले के गुण देला, कुनै दिशाले कुनै गुण देला, तर सबै दिशा चाहिँ राम्रो हो। यो दिशा राम्रो, यो दिशा नराम्रो भनेर चाहिँ भन्न मिल्दैन।
हजुर। अब पछिल्लो क्रममा हामीलाई चाहिँ बढीभन्दा बढी जिज्ञासा आउने भनेकै धारो कुन दिशामा राख्नुपर्छ भन्ने थियो। अघिल्लो एपिसोडमा पनि हाम्रा एउटा दर्शकले हामीलाई धारोको विषयमा नै कुराकानी राख्नुभएको थियो।
हजुर,
मैले यहाँ पनि आज पनि एउटा प्रश्न सोध्न चाहेँ, विशेष गरी धारो सँगसँगै अब बोरिङ इनारहरूलाई चाहिँ कुन दिशामा राख्दा चाहिँ बढी उत्तम हुन्छ, विशेष गरी अब उत्तर पश्चिम दिशामा बनाउन मिल्छ कि मिल्दैन भन्ने एउटा जिज्ञासा पनि छ आम नागरिकहरूको। खासमा चाहिँ के छ, यसलाई चाहिँ कुन दिशामा चाहिँ बढी उपयुक्त हुन्छ, उत्तर पश्चिम दिशामा चाहिँ धारो सँगसँगै बोरिङ इनारहरू चाहिँ बनाउन मिल्छ कि मिल्दैन?
तपाईँको प्रश्नलाई समराइज गरौँ। धारो कुन दिशामा राख्ने, उत्तर पश्चिममा हुन्छ कि हुँदैन, त्यो आशय रह्यो। वास्तुशास्त्र अनुसार उत्तर पश्चिम दिशामा, अब त्यहाँ उत्तर पश्चिम भन्ने बित्तिकै वायव्य दिशा भन्ने जनाउँछ। अब उत्तर दिशा एउटा दिशा हो, पश्चिम दिशा फेरि अर्को दिशा हो। उत्तर र पश्चिम जोडिएपछि उत्तर पश्चिम भयो। अब त्यो दुईटा अगाडिको उत्तर भन्ने शब्द भएको दिशामा पनि धारो राख्न मिल्छ र पछाडिको पश्चिम जोडिएको पश्चिम दिशामा पनि धारो राख्न मिल्छ।
हजुर।
तर त्यो दुईटा दिशा जोडिसकेपछि उत्तर पश्चिम बन्यो र वास्तुशास्त्रले चाहिँ उत्तर पश्चिम दिशामा चाहिँ धारोहरू, कुवाहरू, इनारहरू चाहिँ खन्नु हुँदैन। यदि उत्तर पश्चिममा कसैको घरमा धारो, इनार, कुवा भयो भने चाहिँ त्यो घरमा चाहिँ महिलालाई चाहिँ बढी पीडा हुन्छ, असह्य पीडा हुन्छ। त्यसले गर्दा चाहिँ उत्तर पश्चिम वायव्य दिशामा चाहिँ धारोहरू नबनाउनु भनेर भनेको छ। अब हामीले उत्तरमा पनि सकियो, पश्चिममा पनि सकियो, तर त्यो बिचको उत्तर पश्चिममा चाहिँ इनार, कुवा, धारोहरू चाहिँ बनाउनु भएन।
हजुर, अब यहाँले जसरी भन्नुभयो उत्तर पश्चिम दिशामा चाहिँ धारो इनार कुवाहरू हामीले बनाउनु हुँदैन भनिरहँदा अब हामीले चाहिँ धारो राख्दा चाहिँ यसको शुभ दिन हेर्नुपर्छ या पर्दैन, विशेष दिन केही ख्याल गर्नुपर्छ कि पर्दैन, अथवा हामीलाई मन लागेको दिनमा चाहिँ हामीले चाहिँ धारोलाई चाहिँ राख्न सक्ने स्थिति रहन्छ के छ, निर्माण गर्न सक्ने स्थिति रहन्छ?
पक्कै पनि अब कतिपय घरमा चाहिँ बोरिङ इनारहरू धसाइन्छ कतिपय घरहरूमा होइन, कतिपय घरहरूमा चाहिँ अब त्यो खानेपानी सरकारी गभर्मेन्ट अथवा कम्युनिटी वाटर त्यो चाहिँ पाइपलाइन ल्याएर जोडिन्छ। यो दुवै कार्य गर्दाखेरि चाहिँ मुहुर्त हेर्न अनिवार्य आवश्यक छ। अब हामीले घरको शिलान्यास गर्दा जति महत्त्वको हिसाबले गरिन्थ्यो नि, यो जलको शिलान्यास उति नै बराबर महत्त्व हो। भन्ने भन्दा हाम्रो शरीरमा 70% पानी छ, भनेपछि त्यो पानी कुन दिशाबाट कस्तो मुहुर्तमा बनाएको पानी हामीले उपभोग गरिरहेछौँ, रिजल्ट पनि त्यही अनुसार हुन्छ।
हजुर।
त्यसले गर्दा घरको शिलान्यास गर्दा जसरी मुहुर्त हेरिएको थियो, जसरी त्यो नागहरू हेरेर छलेर गरिएको थियो, हाम्रो जलको पनि शिलान्यास गर्दाखेरि जलको त्यो जहाँ बोरिङ गर्ने हो त्यो गाड्दाखेरि चाहिँ नागको पोजिसन कस्तो छ, कहाँ छ, टाउकोमा पऱ्यो कि अथवा ज्यानमा पऱ्यो कि, यो कुराहरू एकदमै ख्याल गरेर गर्नु जरुरी छ। र यति मात्र होइन कि हामीले त्यो कम्युनिटी वाटरहरू त जोड्दाखेरि हाम्रो घरमा चाहिँ पाइपलाइन छिराउँदाखेरि अब हामीले धारो राख्छौँ, त्यो धारो राख्ने बेलामा पनि त्यहाँनिर चाहिँ नागको शिर पऱ्यो कि परेन भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्नेछ। आवश्यक घरको निर्माण गर्दा र जलको कुराहरू गर्दाखेरि चाहिँ त्यो नागको पोजिसनहरू चाहिँ फरक फरक हुन्छ।
हजुर, अबको क्रममा हामी भिडियो क्वेसनतर्फ लाग्न चाहन्छौँ र हाम्रो कार्यक्रमलाई हामीलाई माया गर्ने दर्शकहरूले सिराहाबाट, विशेष गरी सिराहाको लहानबाट चाहिँ हामीलाई प्रश्न राख्नु भएको छ र अबको क्रममा हामी उहाँको भिडियो प्रश्नलाई यस कार्यक्रममा जस्ताको तस्तै प्रस्तुत गर्न चाहन्छौँ भिडियोको माध्यमबाट।
नमस्ते, मेरो नाम विनय कुमार यादव हो। मेरो घर चाहिँ सिराहा लान हो। वास्तुशास्त्र अनुसार आँपको बोट कुन दिशामा रोप्ने हो, मेरो पनि यही जिज्ञासा छ।
लाहानबाट गर्नुभयो। उहाँले सोध्नु भएको रहेछ यो आँपको रुख चाहिँ कुन दिशामा राख्ने भनेर सोध्नु भएको छ। अब मैले झट्ट लाहान सम्झिने बित्तिकै, सिराहा सम्झिने बित्तिकै अहिले यो आँपको सिजन पनि छ। अहिले अब हाम्रो देशमा प्रायः जसो आँपहरू त्यो लाहान सिराहाकै आउँछ, त्यस कारणले गर्दा पनि एकदमै लाहान भन्ने बित्तिकै आँपको याद आउँछ।
हजुर हजुर।
अब हजुरको प्रश्न अलिकति अपुरो जस्तो लाग्यो मलाई। आँप कुन दिशामा राख्ने भन्नुभयो, तर तपाईँले त्यहाँ अब सिराहा लाहानमा त आँपकै खेती व्यावसायिक रूपमा पनि गरिन्छ, त्यो हिसाबमा सोध्नु भएको हो कि अथवा आफ्नो कम्पाउन्ड वालभित्र अथवा कम्पाउन्डभित्र चाहिँ घरको नजिकै चाहिँ कुन दिशामा आँप राख्ने भनेर सोध्नु भएको हो? दुईवटा क्वेसनमध्ये कुन चाहिँ हो भन्ने चाहिँ अलिकति कन्फ्युजन भयो। खैर, अब हामीले चाहिँ वास्तुशास्त्र अनुसार अब यदि तपाईँले आँपको चाहिँ बिजनेसै छुट्टै गर्नुहुन्छ भने पनि आफ्नो घरको दिशाबाट उत्तरतर्फका जग्गाहरूमा चाहिँ त्यो आँपको खेती गर्नुभयो भने चाहिँ बढी राम्रो भनेर वास्तुशास्त्रले बताएको छ। र हामीले चाहिँ आफ्नो घरमा सामान्य एक दुईवटा आँपको बिरुवा रोप्न लागेको हो भने पनि घरको सेन्टरबाट उत्तरतर्फ चाहिँ आँपको वृक्ष रोप्नु फलदायक हुन्छ भनेर चाहिँ वास्तुशास्त्रमा बताइएको छ। सोही अनुसार गर्नको लागि चाहिँ मेरो अनुरोध छ।
हजुर हजुर। अब हामी दोस्रो सेगमेन्टतर्फ जान चाहन्छौँ। इन्जिनियरिङ सेगमेन्ट रहेको छ।
हिमवत् खण्डवास्तु।
पक्कै पनि यसमा हामी हाम्रा दर्शकहरूलाई अघिल्ला सेगमेन्टहरूमा हामीले चाहिँ वास्तुका विषयमा जानकारी गराउने गर्छौँ भने अब यहाँ तपाईँ आफै पनि सिभिल इन्जिनियर हुनुहुन्छ, सोही कारण पनि हामीले प्रविधिलाई पनि उत्तिकै महत्त्वका साथ यस कार्यक्रममा उठाएका छौँ र हरेक श्रृङ्खलाहरूमा चाहिँ हामीले चाहिँ इन्जिनियरिङ सेगमेन्टलाई विशेष प्राथमिकतामा राखेका छौँ। हाम्रा दर्शकहरूलाई हाम्रो वास्तु सँगसँगै प्रविधिलाई पनि मध्यनजर गरेर हाम्रा केही जिज्ञासाहरू, उहाँहरूका समस्याहरूलाई सम्बोधन गर्ने प्रयास हामीले यस कार्यक्रम मार्फत गर्दै आएका छौँ। र अबको क्रममा मैले तपाईँलाई इन्जिनियरिङ सेगमेन्टमा विशेष गरी अब जसरी हामीले भूकम्प प्रतिरोधी घर बनाउने भनेर यस विषयमा जति पनि हामीले चर्चा गर्ने गरेका छौँ होइन, विशेष गरी अब मोटा मोटा चाहिँ रडहरूलाई चाहिँ प्रयोग गरेर ठुला ठुला पिल्लर हालेर चाहिँ आरसिसी ढलान घर बनाउने पनि गरिन्छ। अब खासमा यो आरसिसी ढलान घर बनाउने भनेको के हो, यो पनि अलिकति एकदमै सहज रूपमा सबैले बुझ्ने भाषामा बताइदिनुहोस् न।
भूकम्प प्रतिरोधी घर भन्ने बित्तिकै अब हामीले झट्ट जनमानसमा के बुझिन्छ भने यो भूकम्प प्रतिरोधी घर बनाउने भनेको त ठुल्ठुला रड हालेर एकदमै कङ्क्रिटिङ गरेर ढलाइ गरेर बिम पिलर हालेर बनाउने होला घर, त्यो चाहिँ भूकम्प प्रतिरोधी हो भनेर प्रायः जसो जनमानसमा बुझाइ पनि एक किसिमको छ।
हजुर हजुर
तर वास्तवमा भूकम्प प्रतिरोधी घर भनेको अब त्यो पिल्लर बनाएर रड हालेर सिमेन्ट प्रयोग गरेर मात्रै बन्ने घर भूकम्प प्रतिरोधी होइन। हामीले चाहिँ अब हाम्रो परम्परागत बनेका घरहरू, ढुङ्गा काठ माटोका घरहरू पनि भूकम्प प्रतिरोधी बनाउन सकिन्छ र तिनीहरू पनि भूकम्प प्रतिरोधी हुन्छन्।
हजुर।
अब हाम्रो बिल्डिङ कोड एनबिसी, हाम्रो बिल्डिङ कोडले पनि अब सबै प्रकारको भवनहरू बनाउन सक्ने तरिकाले चाहिँ मापदण्ड तोकेको छ। हामीले के ख्याल गर्नु पर्यो भने अब काठको ढुङ्गा माटोको घरहरू बनाउँदा पनि मापदण्ड चाहिँ पालना गरेर बनाउनु पर्यो, तर ती घरहरू पनि भूकम्प प्रतिरोधी हुन्छन्। सबै समान हो, सबै घर चाहिँ भूकम्प प्रतिरोधी हुन्छ।
हस्, धेरै धेरै धन्यवाद सोती सर समय र संवादका लागि। पक्कै पनि आजको यस श्रृङ्खलामा हामीले आरसिसीको विषयमा, इन्जिनियरिङ सेगमेन्टमा चाहिँ आरसिसीको विषयमा हाम्रा दर्शकहरूलाई नयाँ जानकारी गरायौँ भने सँगसँगै अब हाम्रो नियमित रूपमा हुने हाम्रो चाहिँ विशेष गरी वास्तुशास्त्रमा चाहिँ विभिन्न पक्षहरूलाई हामीले चाहिँ आजको यस कार्यक्रममा समावेश गऱ्यौँ। यहाँसम्म आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, अब हामी कार्यक्रमको अर्को सेगमेन्टतर्फ जान चाहन्छौँ। अर्को सेगमेन्ट रहेको छ हिमवत खण्ड वास्तु क्विज र यस सेगमेन्टमा हामी हरेक साता तपाईँहरूलाई नयाँ नयाँ प्रश्नका साथ उपस्थित हुने गर्ने गर्दछौँ र अघिल्लो साताको प्रश्न यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। अघिल्लो साताको प्रश्न रहेको थियो वेद कसले रचना गरेका हुन् र अप्सन 1 रहेको छ वेद व्यास, अप्सन 2 रहेको छ अपौरुषीय, यसै गरी अप्सन तेस्रो रहेको छ भगवान श्रीकृष्ण र यसको सही जवाफ रहेको छ अपौरुषीय र विजेता रहनु भएको छ अनुप केसी प्युठानबाट। उहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र अबको क्रममा हामी आगामी साताको प्रश्न यहाँहरूमाझ राख्न चाहन्छौँ र आगामी साताको प्रश्न यस प्रकार रहेको छ, वास्तुशास्त्र अनुसार तलका मध्ये कुन दिशामा शौचालय बनाउन सकिन्छ? अप्सनहरू रहेका छन् साउथ वेस्ट, अप्सन दोस्रो रहेको छ इस्ट साउथ वेस्ट र अप्सन तेस्रो रहेको छ नर्थ अप्सन रहेको छ। यी तीनवटा अप्सन मध्ये तपाईँहरूले सही जवाफ राख्न सक्नुहुनेछ आफूलाई लागेको।
यो प्रश्नको सही उत्तर लक्ष्मी प्रसाद सोती वास्तुगुरु नामको फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। वास्तुशास्त्र र इन्जिनियरिङ सम्बन्धी कुनै समस्या प्रश्न भएमा हामीलाई पठाउनुहोला। घर, अफिस, फ्याक्ट्रीको वास्तु चेक जाँच गराउनु छ भने वास्तुगुरुको तल दिएको नम्बरमा पनि सम्पर्क गर्नुहोला। हाम्रो भूमिमा लागू नै नहुने आयातित वास्तुको प्रयोग नगरौँ, भूकम्प प्रतिरोधी वास्तु मैत्री घरको निर्माण गरौँ भन्दै आजको यस कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्ते।
हरेक घर वैदिक वास्तुमय बनाउने अभियान,
बनाउने अभियान। ऋषि मुनि महर्षि राजर्षिले दिनुभएको पुण्य ज्ञान, दिनुभएको पुण्य ज्ञान। तपोभूमि साधना भूमि देवभूमि ज्ञान भूमि,
वास्तुशास्त्रको महान नगरी राजभूमि, सुख शान्ति समृद्धि ईश्वरीय तथास्तु,
ईश्वरीय तथास्तु। वैदिक शास्त्रमा आधारित हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु। हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।